भनेपछि यो अहिले हर्क साम्पाङको सच्चा कामप्रति अग्रज नेताहरू डराइराखेका हो?
हो खासमा, किनभने जसले गल्ती गर्छ तपाईँको चाहिँ गल्ती गर्ने मान्छे जहिले त्रसित हुन्छ होइन। हर्क साम्पाङलाई छोएर हेऱ्यो भने तपाईँको यसमा ठुलो आन्दोलन आँधीबेरी आउँछ, किनभने यसमा थपिँदै जान्छन्। हर्क साम्पाङको पछाडि कति मान्छे छ देखेकै छैन मान्छे। यो त एउटा स्वतन्त्र भनेर भन्यो है, उसको पछाडि कति छ तपाईँको छेत्री बाहुन कति छ, दलित कति छ, तपाईँको मुस्लिम छ, मधेसी छ, पिछडा छ, पहाड छ, तपाईँको विश्व छ। मुलुकको जनता, मुलुकको बुद्धिजीवी, मुलुकको नागरिकले मात्र होइन, विश्वले नै तपाईँको हर्क साम्पाङ के गर्दैछ, अरू के गर्दैछ त्यहाँको जनताहरू, अनि त्यहाँका मेजर पार्टीहरू के गर्दैछ। त्यसले गर्दा हर्क साम्पाङलाई बिना काममा सिद्ध्याउन खोज्यो भने यो मुलुकमा ठुलो आगो बल्छ। यसो हेर्दाखेरि यसको पछाडि चाहिँ कुनै डिजाइनहरू छ कि? हर्क साम्पाङ एउटा मुलुककै एउटा श्रमपिता, स्वतन्त्र अभियन्ता भएर चाहिँ यो मुलुकलाई एउटा वैकल्पिक शक्तिको रूपमा उदाएर तपाईँको स्वतन्त्र रूपमा जित्नुभएको, यो क्रेजले भोलि अरू कुनै ठुलो पार्टीहरूलाई खतम गर्दैन भन्ने डिजाइन हो कि? स्थानीय सरकारका वार्ड अध्यक्षहरूले तपाईँको नागरिकता सिफारिस गर्ने, त्यसले गर्दा यो प्रश्न मेयर साहबलाई सोध्ने प्रश्नै होइन एक नम्बर, किनभने उहाँको कार्यक्षेत्रै पर्दैन।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई विभिन्न अनलाइन मिडियामा। यतिखेर हामी धरानको भानु चोकमा छौँ र यतिखेर हाम्रो अगाडि हुनुहुन्छ पूर्व प्राध्यापक र राजनीतिक विश्लेषक अशोक अविरल राईजी हुनुहुन्छ। उहाँसँग चाहिँ हाम्रो विगत केही दिन अगाडि धरानमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा विवादित शब्दहरू, विवादित कुराहरू उठिरहेछ। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ भन्ने कुरामा केन्द्रित रहेर हामी उहाँसँग चाहिँ भलाकुसारी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार। हाम्रो चाहिँ डाँफे अनलाइनका हाम्रा पिठा मगरज्यू र हाम्रा फालुङका हाम्रा के अरे
चन्द्र।
चन्द्र राईज्यूलाई।
अब मैले अघि पनि भनिसकेँ सर, केही दिन अगाडि हाम्रो धरानमा भएको एउटा सार्वजनिक सुनवाई कार्यक्रममा सञ्चारकर्मी सञ्जिता धमलाले चाहिँ गम्भीर तीन विषयमा कुरा उठाउनु भएको थियो। एउटा नागरिकता प्रकरण, अर्को चाहिँ सिभिल पोसाकमा प्रहरीले लागु औषधको कारोबार होइन, र त्यसपछि पहाडबाट झर्ने चेलीबेटीले चाहिँ यौन धन्दाको कुरामा चाहिँ उहाँले तीन कुरामा चाहिँ प्रश्न उठाउनु भएको थियो। र मेयर हर्क साम्पाङले प्रमाण छ भने मेरो अफिसमा आएर पेस गरेर मलाई सघाउनु भन्ने कार्यक्रममा अगाडि बढिराखेको बेला एक्कासी सञ्चारकर्मी र मेयरको चाहिँ चर्काचर्की पर्यो। यो अहिले चाहिँ विश्व भाइरलै भइरहेछ भनौँ न।
हजुर हजुर हजुर।
यसलाई चाहिँ हजुरले कसरी निहालिराख्नु भएको छ?
अब यसलाई चाहिँ कसरी भने सार्वजनिक सुनवाई हाम्रा मेयर साहब हर्क साम्पाङ को चाहिँ लाई सार्वजनिक सुनवाईमा प्रश्न उत्तर गराउनु पर्ने अन्तर्क्रियाको कार्यक्रम रहेको।
हो,
त्यसमा एउटा कुराको चाहिँ तपाईँको के भइदियो भने सार्वजनिक सुनवाईमा मेयर साहबले उत्तर दिनुपर्ने होइन, जनताले प्रश्न तपाईँको चाहिँ सोध्नुपर्ने यो धरानको सुशासनको बारेमा, यहाँको हरेक क्षेत्रको बारेमा त्यो हो कार्यक्रम। तर बाइदियो कस्तो भइदियो भनेदेखि तपाईँको नागरिकता प्रकरणमा बहिनी पत्रकार सञ्चिता धमलाले यस्तो प्रश्न सोध्नुभयो, नागरिकता प्रकरणमा घुस खान्छ, यसको चाहिँ मलाई चाहिँ उत्तर पाऊँ भनेर भन्दाखेरि मेयर साहबले यो प्रश्न कसलाई सोधेको? प्रथम एक नम्बरमा कस्तो भने कानुनी प्रावधान कस्तो छ भने स्थानीय सरकारका वार्ड अध्यक्षहरूले तपाईँको नागरिकता सिफारिस गर्ने, त्यसले गर्दा यो प्रश्न मेयर साहबलाई सोध्ने प्रश्नै होइन एक नम्बर, किनभने उहाँको कार्यक्षेत्रै पर्दैन। नागरिकता सिफारिस गर्दा कुन दलको वार्ड अध्यक्षले गर्यो, कति नम्बरको वार्ड अध्यक्षले गर्यो, त्यसको एन्सर चाहिँ मेयर साहबले दिने होइन, त्यो चाहिँ वार्ड अध्यक्षको कार्यक्षेत्र भएको हुनाले वार्ड अध्यक्षलाई सोध्नुपर्ने हो, एक नम्बर गलत। दोस्रो नम्बर लु सोधिहाल्यो सञ्चिता, सोधिहाल्यो नि सञ्चिता धमलाले प्रश्न। मेयर साहबले त्यतिखेर एउटा प्राविधिक त्रुटि पनि के भएको छ भने, भन न त बहिनी, कुन पार्टीको र कति नम्बरको वार्ड अध्यक्षले यो नागरिकता प्रकरणमा चाहिँ तपाईँको घुस लियो भनेर तपाईँको त्यही सार्वजनिक सुनवाईमा चाहिँ उत्तर दिनुभएको, के अरे प्रति प्रश्न गरेर तपाईँको गर्नुभएको भएदेखि तपाईँको त्यतिखेरै सञ्चिता धमलाले उत्तर दिन कर लाग्थ्यो। यो चाहिँ के भइदियो भने बाई the way mayor साहबले पछाडि राखेर नगरपालिकामा आऊ, त्यहाँदेखि प्रमाण ल्याऊ भनेर स्ट्याटस लेखेपछि आएर उसले दङ्गा गरौँ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि त्यतिखेरै सञ्चिता धमलाले पुष्टि गर्नुपर्छ सार्वजनिक सुनवाईमा। त्यो एउटा अलिकति कमी कमजोरी भयो हेर्नुहोस्, नम्बर 1। नम्बर 2, ल त्यो गरो, यसो हेर्दाखेरि यसको पछाडि चाहिँ कुनै डिजाइनहरू छ कि? हर्क साम्पाङ एउटा मुलुककै एउटा श्रमपिता स्वतन्त्र अभियन्ता भएर चाहिँ यो मुलुकलाई एउटा वैकल्पिक शक्तिको रूपमा उदाएर तपाईँको स्वतन्त्र रूपमा जित्नुभएको, यो क्रेजले भोलि अरू कुनै ठुलो पार्टीहरूलाई खतम गर्दैन भन्ने डिजाइन हो कि, नत्र भने यो प्रश्न सोध्नु नहुने हो मेयर साहब।
अब हजुरले भन्नुभयो यो चाहिँ नागरिकता सिफारिस गर्ने वडा अध्यक्षज्यू हो होइन, नागरिकतालाई चाहिँ यो ठिक छ भनेर सिग्नेचर गरिदिने सिडिओ साहब हो।
हजुर, हो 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 हो, हजुर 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 हो,
र त्यो सार्वजनिक सुनवाईमा हाम्रा सुनसरी जिल्लाका सिडिओ साहब पनि हुनुहुन्थ्यो, तर वडा अध्यक्ष र सिडिओ साहबले अहिलेसम्म केही आवाज उठाउनु भएको छैन नि, यो किन होला?
हजुर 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 हो। होइन, त्यही त म भनिराखेको छु। यो चाहिँ इङ्कित गरेर तपाईँको वार्ड अध्यक्षले सिफारिस गर्ने, मेयर साहबले होइन, सिडिओले चाहिँ तपाईँको स्वीकृति दिएपछि त्यो नागरिकता नेपालको तपाईँको कानुनले, नेपालको संविधानले, ऐनले त्यो तपाईँको नागरिकता प्राप्त गर्ने हो। अब उहाँहरू नै अब सिडिओ साहब र यसमा त साँच्चै भनौँ भने वार्ड अध्यक्ष र सिडिओ साहब मुछिने हो नि त होइन। त बाई the way यसको उत्तर चाहिँ मेयर साहबले अलिकति चलाकीपूर्ण तरिकाले तपाईँको उहाँहरूलाई नै तेर्स्याइदिनु भएको भए पनि हुन्थ्यो क्या, मैले देखेको। किनभने म एउटा राजनीतिक विश्लेषक, कानुनको पनि विद्यार्थी पनि हो म। त्यसले गर्दाखेरि यो एउटा त्यस्तो भएको हो, होइन भनेदेखि एउटा तपाईँको मेयर साहबलाई सिद्धाउने डिजाइन ढाल बनाएर हो कि भन्ने मेरो चाहिँ तर्क। किनभने हर्क साम्पाङको क्रेज त तपाईँको अहिले हर्क साम्पाङलाई तपाईँको एउटा साधारण पत्रकारले मात्र नभएर तपाईँको एउटा ठुलो ठुलो शक्तिहरूले, देशका शक्तिहरूले सिद्ध्याउनुको लागि चलखेल भइरहेको छ नि। जस्तै एउटा म इक्जाम्पल दिन्छु, योभन्दा अगाडि तपाईँको यो एउटा चर्च र तपाईँको यो मन्दिरको विषयमा कुरा चल्यो। अनि चल्दाखेरि तपाईँको मेयर साहबलाई नै त्यो अब्जेक्सन आरोपहरू आयो, किनभने त्यो मुद्दा हेर्ने अधिकार त उपमेयरको हो नि त। त्यसले गर्दाखेरि त्यो कार्यक्षेत्र मेयर साहबको पर्दैन थियो। अनि डाइरेक्ट मेयरलाई लगेर त्यहाँ, अनि त्यहाँदेखि लु यो काम गर, अनि यसो गर, अनि त्यो मुद्दा मामिला झैझगडा हेर्ने तपाईँको ऐनहरू हेर्नु पऱ्यो नि त। अनि त्यसै बोलेर मात्रै भएन, नेताले अभियन्ताले सबै त्यो हेर्नु पऱ्यो नि त कार्यक्षेत्र, यसले बिगारो त्यसले बिगारो, स्टडी गर्नुपर्छ पर्दैन। अब संसारभरिको वादहरूको स्टडी गर्नु तपाईँको, म अब कम्युनिस्ट होइन तर मार्क्सको सबै थेलीहरू मैले स्टडी गरेको, त्यसले गर्दा बोल्नुभन्दा अगाडि त्यो कानुनमा के लेखेको छ, ऐनमा के लेखेको छ, संविधानमा के लेखेको छ, त्यो कुराहरू पनि स्टडी गर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँ अब मेयर साहबलाई लगेर थन्काइदिएपछि मेयर साहबले माथि जाऊ भनेर भनिदिनु भयो, भनिदिएपछि यो त क्रिस्चियन पर्छ भनेर त्यसरी अब्जेक्सन पनि लाउनु हुँदैन। मेयर साहब क्रिस्चियन होइन नि त। अब क्रिस्चियन त अब कार्यक्रममा जाँदाखेरि उहाँ सबैको हो, किनभने मेयर हो नि त। बुद्धिस्टले पनि तपाईँको त्यो बुद्धिस्टको कपडा लगाइदिनु सक्छ, मुस्लिमले लगाइदिनु सक्छ, क्रिस्चियनले त्यो आफ्नो ऊ लगाइदिनु सक्छ क्राउन। अब के अरे हाम्रो अब यो भूमिपुत्र राई लिम्बूले तपाईँको फेटा गुठाइदिनु सक्छ, उहाँ सबैको साझा हो नि। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ सिद्ध।
अनि सर यो नागरिकताको अब्जेक्सनलाई तपाईँले चाहिँ खुलस्त रूपमा अलिकति विश्लेषण गर्नुभयो होइन, तर यो नागरिकता जस्तो कुरो त यो त देशमै ठुलो कुरो हो नि त यो त।
हजुर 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 हजुर
यसलाई अझै पनि मान्छेले किन सिरियस रूपमा लिइरहेछ?
होइन, यो देशको जुन राज्य व्यवस्था छ नि, यो राज्य व्यवस्थाको वैकल्पिक तपाईँको बाटोहरू जनताहरूले खोजिरहेको छ। किनभने करप्टेड ब्युरोक्राट्स र करप्टेड लिडरको कारणले गर्दाखेरि। अब नागरिकताको कुरा गर्दाखेरि अब नेपालीलाई तपाईँको राजनीतिक ठुलो दलको नेताहरूले नेपालीलाई भुटानी तपाईँको शरणार्थी बनाएर तपाईँको अमेरिकामा बेच्नु खोज्ने अनि यस्ता के अरे टोयत्रा नेताहरू छन्, करप्टेड नेताहरू छन्। अनि त्यसले गर्दाखेरि त्यो अब्जेक्सन लगाउनु त नराम्रो कुरा होइन, के अरे स्वाभाविक कुरा हो। तर त्यो तपाईँको टाउकोमा चोट लागेको छ, खुट्टामा मलम लाएर भएन। अब कार्यक्षेत्र छ तपाईँको वार्ड अध्यक्ष र सिडिओको तपाईँको, अनि मेयरलाई कहाँ किन त्यो दोष हाल्ने? त्यो त सारा जनताले देख्छ नि त, संविधानले देख्छ, कानुनले देख्छ, को लाटो छ तपाईँको? अब मेयरलाई लाएर हुन्छ नागरिकता केसमा? उसले सिफारिस गर्ने हो र उसले तपाईँको चाहिँ स्वीकृत गर्ने हो र? त्यो होइन नि त। त्यसले गर्दा यो झुट्टा चाहिँ तपाईँको चाहिँ यो जनताले निहालिराखेको छ। यो मुलुकको जनता, मुलुकको बुद्धिजीवी, मुलुकको नागरिकले मात्र होइन, विश्वले नै तपाईँको हर्क साम्पाङ के गर्दैछ, अरू के गर्दैछ त्यहाँको जनताहरू, अनि त्यहाँका मेजर पार्टीहरू के गर्दैछ। त्यसले गर्दा हर्क साम्पाङलाई बिना काममा सिद्ध्याउन खोज्यो भने यो मुलुकमा ठुलो आगो बल्छ।
अब यसैमा जोडिएर आएको अर्को कुरो चाहिँ प्रहरीले सादा पोसाकमा लागु औषधको कारोबार गर्छ नै भन्ने कुरो पनि उहाँले चाहिँ उठाउनु भयो।
हजुर हजुर।
यो प्रति पनि प्रहरी प्रशासन मौन तरिकाले बसिरहेछ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
अब यो चाहिँ कस्तो भनेदेखि अब खै कुन सेन्समा हाम्रो पत्रकार बहिनीले धमला सञ्जिताले भन्नुभयो, अब होइन भन्नु सकिन्छ, तर प्रुफहरू चाहियो क्या, प्रमाण। अब एउटा कानुनमा के भन्छ भने कानुन अन्धो छ, जसलाई तपाईँको लिड गर्नुको लागि, गाइड गर्नुको लागि, बाटो देखाउनुको लागि प्रमाण चाहिन्छ। प्रमाण बेगर कानुन अन्धो छ। त्यसले गर्दा अब सञ्जिता बहिनीले त्यो भन्नुभयो भने त कुन दिन गरो, कुन बेला गरो, कुन चाहिँ प्रहरीले गरो, होइन, अब कुन ठाउँ गरो, त्यो प्रुफ त चाहियो, नत्र भने प्रुफ बेगरको कुरा पनि बोल्नु राम्रो उचित होइन यसमा। त्यसले गर्दाखेरि यो कुरा उहाँले नै पुष्टि गर्ने कुरा हो। अब हामीले धेरै सञ्चिता यस्तो सञ्चिता उस्तो भनेर भन्नुभन्दा उहाँले प्रुफ गर्नुहुन्छ होला नि, तर उहाँहरू चाहिँ किन मौन हुनुहुन्छ भन्ने एउटा अर्को तर्क हो। यसैले गर्दा तपाईँको चाहिँ सिडिओलाई सुमन अब्जेक्सन गर्दा, वार्ड अध्यक्षलाई अब्जेक्सन गर्दा, अनि त्यहाँदेखि तपाईँको पुलिसलाई अब्जेक्सन गर्दा त किन प्रशासन मौन छ, कुनै डिजाइन होइन भन्ने हामीले वैकल्पिक तर्कहरू हामीले गरिरहेको छौँ यतिखेर। कि हर्कसाङ बिना पत्तामा हर्क साम्पाङलाई तपाईँको चाहिँ सिद्ध्याउनुको लागि तपाईँको यो तपाईँको खेल भइरहेछ त भन्ने हामीले तर्क गर्न मिल्छ।
अब यसैसँग जोडिएर अर्को कुरा आयो होइन, पहाडबाट झर्ने विद्यार्थीहरू होइन पढाइपछिको पार्ट टाइममा चाहिँ यौन व्यवसायमा चाहिँ लागेको भन्ने कुरो पनि आएर आइरहेछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। यो एकदम त्यो बहिनीले एकदम सरासर प्रुफ बेगरकै कुरा फेरि गर्नुभयो है। यो गलत देख्छु, किनभने सबै पहाडबाट, हामी पनि हिजो पहाडबाट आएको, यो त काट काट्ने धरान न हो। त्यसले गर्दा सबै सायद त्यो सञ्जिता बहिनी पनि पहाडबाट आएको हुनसक्छ। यसरी त्यसमा पनि स्टुडेन्टलाई त्यसरी त्यो भन्न मिल्दैन, किनभनेदेखि अब मानिसले नभएको कुरा गर्यो भने तपाईँको आफै त्यो कानुनको कटघरामा, कानुनको परिबन्धमा पर्न सकिन्छ। त्यसले गर्दा पहाडबाट आउने मान्छे यसरी यौन धन्दामा लु धरानमा लाग्यो है विद्यार्थीहरू भनेर थाल्यो भने विद्यार्थीले अहिले विज्ञप्ति गर्छ, विद्यार्थीले आन्दोलन गर्छ, अनि सञ्चिता बहिनीलाई कारवाही हुँदैन। त्यसले गर्दा यस्तो कुरा बोल्नु हुँदैन बहिनी। सञ्चिता बहिनी यस्तो बोल्यो भने तपाईँलाई नै घाटा गर्छ, हामीलाई केही गर्दैन।
अब तपाईँ त एउटा प्रोफेसर, पूर्व प्रोफेसर मान्छे, राजनीतिक विश्लेषक, त्यसमा पनि कानुन पढेको मान्छे होइन।
हजुर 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 हजुर।
अब यसलाई चाहिँ यो सार्वजनिक सुनवाईको यो जति पनि उठेका कुराहरूलाई चाहिँ अगाडि कसरी समाधान हुन्छ, कसरी अगाडि बढ्छ जस्तो लाग्छ त तपाईँलाई?
अब यो कुरालाई चाहिँ यस्तो, अब अहिले यसलाई खासमा चाहिँ अब स्थानीय सरकार भनेको चाहिँ मेयर हर्क साम्पाङ हो नि, उहाँको अथोरिटीलाई पिल्सिनु नहुने हो। उहाँको एउटा दायरा छ नि त, उहाँ स्थानीय सरकारले चाहिँ यहाँ तपाईँको यहाँ के भएको कसो भएको भनेर उहाँले चाहिँ कार्यकक्षमा बोलाउनु नराम्रो कुरा होइन, होइन, छानबिन गर्नु तर त्यहाँ आएपछि चाहिँ बाई the way video हामीले देखिहाल्यौँ। अनि सञ्जिता बहिनीले डाङ डाङ डुङडुङ उफ्रेपछि अब त शान्ति सुरक्षा त गर्नै पर्यो होइन। त्यसले गर्दाखेरि अब यस्ता कुराहरूलाई चाहिँ तपाईँको मेयर साहबले गर्नुपर्ने। तर यहाँ के भइदियो भने अरू पार्टीहरूको चलखेल छ कि जस्तो चाहिँ मलाई अनुमान लागेको छ। त्यसले गर्दा यसो गरिदिनु भएन। अब स्थानीय सरकारको पनि एउटा अधिकार छ, त्यो अधिकारलाई अरूले वञ्चित गराउनु हुँदैन। वञ्चित गऱ्यो भने मल्टी पार्टी सिस्टम, यहाँको कानुन, यहाँको संविधान नै तपाईँको फेलियर हुन्छ। त्यो अवस्थामा मुलुक अर्को दिशापट्टि मोडिन्छ। किनभने उहाँ स्वतन्त्र मेयर भनेर सबैले पेल्नु मिल्छ। यहाँ न्यायपालिका छैन, यहाँ जनता छैन, सचेत जनता छैन। जनताले चाह्यो भने के हुन्छ? कस्ता कस्ता व्यवस्था तपाईँको परिवर्तन भएको छ। तपाईँको विश्वमा हेर्नु न, इतिहास हेर्नु, तपाईँको कत्रा कत्रा नेपालमा हेर्नु, पहिला कुन शासन थियो, कति शासनहरू बदलिसक्यो। जनताले चाह्यो भने जे पनि हुन्छ। त्यसमा पनि हर्क साम्पाङलाई यो देशको जनताले मात्र होइन, तपाईँको विश्वले निहालिरहेको छ। हर्क साम्पाङ के गर्दैछ, हर्क साम्पाङलाई कसले प्रेसर दिइरहेको छ होइन, हर्क साम्पाङलाई सिद्ध्याउनु खोजेको छ कि उसको मानव अधिकार, उसको अधिकार हनन गरिरहेको छ कि छैन? अरू ठुलो शक्तिशाली राष्ट्र नेपालको के हैसियत? नेपालले त गएर यसो नमस्ते गर्ने हो, त्यो लाटा देशको गडा तन्नेरी, अनि त्यहाँदेखि अनि यो हर्क साम्पाङलाई पेल्नु मात्रै, अनि यहाँको चाहिँ तपाईँको ठुलो नेता, अनि अरू देशको अगाडि चाहिँ शरण पर्ने, लम्पसार पर्ने, अरूले के गर्दैछ? त्यसले गर्दाखेरि विश्वमा तपाईँको वैकल्पिक बाटो खोज्ने हर्क साम्पाङलाई उसलाई अन्याय हुनु दिँदैन नेपाली जनताले र विश्वले।
अब यसो भनिराख्दाखेरि तपाईँ त एउटा राजनीतिक विश्लेषक होइन, अहिले यो नेपालको राजनीतिलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर हजुर
यो कतातिर गइरहेको छ? अहिले सरकार फेरबदलको पनि चाहिँ निकै प्रयास भइरहेछ, यसलाई कसरी चाहिँ हेरिराख्नु भएको छ?
हजुर हजुर। यो होइन, यो चाहिँ तपाईँको यहाँ लार्जेस्ट पार्टी, सबैभन्दा ठुलो कुन? काङ्ग्रेस, अनि त्यस पछाडि कुन? एमाले दोस्रो, सेकेन्ड लार्जेस्ट, अनि माओवादी तेस्रो। अब यिनीहरूले चाहिँ अब एउटा तपाईँको मुलुकको अभ्यास भइरहेको हो भने लार्जेस्ट पार्टीले, सबभन्दा ठुलो पार्टीले सरकार गठन गर्नु पर्यो है। त्यसमा को छ? काङ्ग्रेस। अनि सेकेन्ड लार्जेस्ट एमाले। अब दुईटा मिलेर चाहिँ यहाँ चाहिँ तपाईँको गठन गर्दैछ। यो त कस्तो भने हुनै नसक्ने कुरा हो। अनि त्यसले गर्दा एउटा चाहिँ प्रतिपक्षमा बस्नुपर्ने, एउटा चाहिँ तपाईँको पक्षमा सरकारमा बस्नुपर्ने। अनि अब त्यो भएपछि त अब फर्स्ट लार्जेस्टले सकेन भने सेकेन्ड लार्जेस्ट लार्जर पार्टीले गठन गर्नुपर्ने नि, सरकार बनाउनु पर्ने। अनि बोल्ने चाहिँ को त? प्रतिपक्षी माओवादी। यहाँ त खानुको लागि, कुनै गल्ती लुकाउनुको लागि कत्रा कत्रा यो मुलुकमा काण्डहरू भए। तपाईँको वाइबाडी काण्ड, एनसिएल काण्ड, तपाईँको धमिजा काण्ड, यस्ता काण्डै काण्ड, तपाईँको त्यो नेपालीलाई भुटानी शरणार्थी बनाउने, बालुवाटार काण्ड, शीतल निवास काण्ड, अब यस्तो मुलुक छ्या छ्या भइसकेको अवस्था छ। तर यहाँको मान्छे शिक्षित भइसकेको छ, इन्टेलेक्चुअल छन्, पढालेखा छन्। त्यसले गर्दा सबै जनताले यहाँ निहालिरहेको अवस्थामा उनीहरूले चाहिँ के भने अब हामीलाई पत्याउँदैन, अब हामी सेकेन्ड र फर्स्ट मिलौँ अनि यहाँको चाहिँ अरूलाई दबाउँ, समानुपातिक पनि खारिज गरिदिउँ, जनजातिको अधिकार, दलितको अधिकार, अल्पसङ्ख्यकको अधिकार, मधेसीको अधिकार, मुस्लिमको अधिकार, समानुपातिक भनेको के हो? राष्ट्रिय मूलधार, राजनैतिक राष्ट्रिय मूलधारदेखि बाहिर भएको मान्छेलाई जनआन्दोलन 2000 के अरे 64ले ल्याएको तपाईँको चाहिँ यो जनआन्दोलनको भावना विपरीतको तपाईँको चाहिँ यो समानुपातिक खारिज गर्नु पाउँछ? यो त आन्दोलनको भावना मेन्डेट हो। त्यसले गर्दा यो आन्दोलन, यो समानुपातिक नल्याएदेखि अन्धाले कसरी ठाउँ पाउने? जनजातिले, दलितले, मधेसीले, मुस्लिमले, पिछडिएका अन्धा अपाङ्ग महिला भनेको मात्र यति हो कि तपाईँको गर्लफ्रेन्ड नल्याउनुहोस्, तपाईँको चाहिँ दाजु नल्याउनुहोस्, भाइ नल्याउनुहोस्, सात पुस्ता सुमन वरपरको नल्याउनुहोस्, अरू कार्यकर्तालाई पिछडा लङ्गडा सबैलाई ल्याउनुहोस्, अन्धा अपाङ्गलाई, जनजाति, दलित, उनीहरूलाई पनि संविधान तपाईँको उनीहरूले विधान परिवर्तन गर्दा के हुन्छ? प्रतिनिधि सभामा उनीहरूको उपस्थिति चाहिएन। त्यसले गर्दा त्यस्तो मान्छे पनि राख्नुपर्छ भनेर लेख्यो। बाई the way उनीहरूले चाहिँ ए यिनीहरूलाई किन राख्ने, यिनीहरूलाई त हटाउने भनेर भनेपछि त जनआन्दोलनको भावना विपरीत यो काम गर्नु हुँदैन, नत्र तेस्रो जनआन्दोलन हुन्छ। त्यति मात्र होइन, हर्क साम्पाङलाई छोएर हेऱ्यो भने तपाईँको यसमा ठुलो आन्दोलन आँधीबेरी आउँछ। किनभने यसमा थपिँदै जान्छ नि। हर्क साम्पाङको पछाडि कति मान्छे छ, देखेकै छैन मान्छेले। यो त एउटा स्वतन्त्र भनेर भन्यो है, उसको पछाडि कति छ तपाईँको छेत्री बाहुन कति छ, दलित कति छ, तपाईँको मुस्लिम छ, मधेसी छ, पिछडा छ, पहाड छ, तपाईँको विश्व छ। उसलाई तपाईँको श्रम पिता भनेर बेलायतले तपाईँको के अरे गिनिज बुकमा नाम लेखाएर तपाईँको ऊ दिएको होइन अस्ति प्रमाण। अनि विश्वले निहारेको के गर्दैछ बालेन शाह हर्क साम्पाङ, उसलाई चाहिँ भोलि चेप्ने मान्छे हुँदैन, हुन्छ नि, तर अरूले सोचेको छ कि यसलाई कलिलै हुँदा पार्टी पनि खोल्नु नदेऊ, मुना निमटिहालौँ, नत्र यो त प्रधानमन्त्री हुन्थ्यो देशको, यसको पार्टी राष्ट्रपति हुन्थ्यो, यसलाई किन अगाडि ल्याउनु दिने? अरूले ईर्ष्या गरेको हो भन्छु
भनेपछि यो अहिले हर्क साम्पाङको सच्चा कामप्रति अग्रज नेताहरू डराइराखेका हो।
हो खासमा। किनभने जसले गल्ती गर्छ तपाईँको चाहिँ गल्ती गर्ने मान्छे जहिले त्रसित हुन्छ र सत्य गर्ने मान्छे जहिले डराउँदैन। यसले गर्दा हर्क साम्पाङले के गरेको छ, के अरे प्रधानमन्त्रीको कुर्सी खाइदिएको छ कि, राष्ट्रपतिको कुर्सी खाइदिएको छ कि, अनि मन्त्रीहरूको पद चट गरिदिएको छ कि, खाइदिएको छ कि, अनि यहाँ खालि श्रम गर्यो, जनताको लागि दुःख गर्यो, यहाँ भानुचोकमा आएर सरसफाइ गर्यो, अभियान चलायो, अनि दुनियाँ तपाईँको अनि काम गरिरहेको छ। अनि उनीहरू चाहिँ अनि हर्क साम्पाङ मेयरको चाहिँ विरोध गर्दै बस्दै, अब ठुल्ठुलो मान्छे एउटा मन्त्री आएर अस्ति के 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 भनेर चाहिँ अनि हर्क साम्पाङले पुरै खाममा लाएर नोट बाँड्छ भन्छ, कोही कोही के भन्छ। अनि मेयरको चाहिँ तपाईँको त्यत्रो मन्त्रीहरूले चाहिँ विरोध गर्ने हो त्यो, उनीहरूको इज्जत त्यही हो, स्तर मिल्छ। मेयर भनेको एउटा स्थानीय सरकार हो, उनीहरू केन्द्रीय सरकार भएर तलको चाहिँ विरोध गर्दै हिँड्दै, त्यसको मतलब उनीहरू त्रसित छन्, हामीले गलत गरेको छौँ, यो मेयरले राम्रो गर्यो, अब भोलि गएर यसले चाहिँ बेसी खान्छ कि, उसैको पार्टी हुन्छ कि भन्ने उनीहरूलाई चाहिँ एउटा डर, अरू केही उसले काम बिगारेर होइन।
हजुरले अब यो विरोध विरोध भन्ने शब्द बारम्बार निकालिराख्दाखेरि यो नेपालमा मात्रै हो कि अन्त देशमा पनि हुन्छ?
हजुर
खालि विरोधको मात्रै राजनीति भइरहेछ नि, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यसमा अन्त पनि विरोध त केही हुन्छ, तर नेपालमा चाहिँ खालि विरोधको विरोध, अन्त अलिकति तपाईँको स्वस्थ आलोचना भन्छ नि, त्यो अलिकति तपाईँको हल्का विरोध त हुन्छ नै अन्त पनि है। तर नेपालमा चाहिँ तपाईँको राम्रै काम गरे पनि विरोध, नराम्रै काम, अब गिटी तपाईँको के अरे तल ढुङ्गा बोकिराखेको छ, अब गार्डन बनाइरहेको छ, बिरुवा रोपिराखेको छ, सचेतना तपाईँको धरानको लागि चाहिँ तपाईँको सरसफाइ गरेको छ, ड्रग्सको चाहिँ उ गरिराखेको छ। अब हर्क साम्पाङले यहाँ गरो त्यहाँ गरो, हर्क साम्पाङले त ल यो उप गरो, यो त क्रिस्चियन पो हो, यो त यस्तो फटा हो, अब कहाँ चाहिँ गरेको छ फटा? गरेकै छैन। हर्क साम्पाङले आफ्नो काम लुसु लुसु गरेको मैले देखेको है।
अब यसरी हर्क साम्पाङ अगाडि बढिराख्दाखेरि अब कतिपय मान्छेले भन्छ के, मान्छेले चाहिँ कुर्सीमा बसेरै काम अराउनुपर्छ, कुर्सीमै बस्नुपर्छ र कुर्सीबाटै अरन खटन गर्नुपर्ने भन्ने कति कुरो आइरहेको छ होइन?
हजुर हजुर,
यसलाई चाहिँ कसरी नि विश्लेषण गर्नुहुन्छ त हजुरले?
यो गलत, किनभनेदेखि मान्छेले चेन्ज ल्याउने हो, मान्छेले मेन्टालिटी मानसिकतालाई चेन्ज गर्नुपर्छ। अनि त्यहाँदेखि लिडरहरूको चाहिँ कस्तो हुनुपर्छ भने उनीहरूको विचारमा त्यो एउटा पुरानो चिन्तन, नेताले चाहिँ कारमै चढ्नुपर्ने, प्लेनमा चढ्नुपर्ने, बिरामी भयो भने विदेशै जानुपर्ने, अनि कुर्सीमा बस्नुपर्ने, अनि राजनीतिक मेकानिजम गर्ने, कोठामा डिजाइन गरेर तपाईँको चाहिँ पार्टी चलाउने अनि जनतामा शासन गर्ने भन्ने एउटा मानसिकता छ नि, त्यसलाई चाहिँ टोटल्ली अहिले हर्क साम्पाङले न्यू थेम नयाँ किसिमको चाहिँ तपाईँको परिभाषा गरेर नयाँ बादै हर्क पक्ष भनेर चाहिँ अहिले लागू भइरहेको छ। किनभनेदेखि नेताले पनि श्रम गर्नुहुन्छ। एजे अहिले नेपालको कम्युनिस्टहरू तपाईँको खोइ त काम गरेको श्रम, अब माओले के गरेको छ तपाईँको दक्षिण कोरियामा तपाईँको के गर्दैछ त्यहाँको नेताले बेल्चा पोख्यो, यहाँको कम्युनिस्टले के गर्दैछ हर्क साम्पाङले बेल्चा पोख्यो भन्ने एउटा कुरा, गर्ने अर्को कुरा। तर हर्क साम्पाङले जे भन्छ त्यही गरिरहेको छ। उसले त अब हर्क साम्पाङको त अब काम स्टाइल कस्तो छ, काम गर्ने, बेल्चा बोक्ने, थारी बोक्ने होइन। अब डेमोक्रेटमा हर्क साम्पाङ कति छ तपाईँको बेलायतले भन्दा पनि तपाईँको राम्रो काम गरेको छ, अमेरिकाले भन्दा पनि। कम्युनिस्टमा कस्तो उत्तर कोरियाले भन्दाखेरि राम्रो काम गरेको छ, आफू पार्टिसिपेट भएर चिनको भन्दा पनि तपाईँको माओले भन्दा राम्रो काम गरेको छ।
त्यसले गर्दा उसले त एउटा यस्तो यहाँ वाद ल्याउनु खोजेको छ, प्रजातान्त्रिक समाजवाद चाहिँ खासमा हर्क साम्पाङले ल्याउनु खोजेको छ। किनभने उसले जे भनेको छ त्यही गरेको छ। लेबर डोनेसन, अब श्रमदान, अब को चाहिँ तपाईँको अहिले पार्टिसिपेट सबै भइरहेछ। आफै तपाईँको चाहिँ हिजो मात्रै मैले देखेँ पुरा बिचराको यो, अब म पनि जानु भ्याइनँ हिजो चाहिँ, पुरा कट्टु सट्टु सबै भिजेर खोलामा लुथ्रुक्क रुजेको बिरालो जस्तो आइरहेको। त्यहाँभन्दा के गर्नु जनताको लागि? कुर्सीमा बसेर तपाईँको कारमा चढेर हिँडेको भए पनि हुन्थ्यो नि त, त नगर भनेर त कसैले भन्दैन थियो, तर गर्दा चाहिँ के हो मुलुकको लागि, जनताको लागि। त्यस्तो।
अब हामी अन्त अन्तमा छौँ सर, होइन?
हजुर
अब जाँदा जाँदै हामीले सोध्न बिर्सेको, हजुरलाई भनौँ भनौँ लागेको कुरा केही छ भने राखिदिनुहोस्।
हजुर। अब यस्तो हो, यो मुलुकमा अब हर्क साम्पाङ अहिले नयाँ किसिमको एउटा थ्योरीमा नयाँ किसिमको अभ्यासमा हुनुहुन्छ र यो मुलुकले मात्र होइन विश्वले हर्क साम्पाङलाई निहालिरहेको छ। त्यसले गर्दा हर्क साम्पाङको काम ज्यादै राम्रो छ र उहाँको चाहिँ त्यो कार्यक्षेत्र नभएको, उहाँको अधिकार क्षेत्र नभएको कुरालाई कोट्याएर कसैले पनि उहाँलाई चाहिँ दुःख नदिनुहोस्। उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ र यदि कसैले हर्क साम्पाङलाई नराम्रो भन्छ भने त्यो मान्छे आफै सिद्धिन्छ र तपाईँको हर्क साम्पाङलाई यसलाई उचालेर थेचारौँ नि त, एउटा आन्दोलन निकाल्नु भनेर भन्छ भने यहाँ तपाईँको नेपालमै तेस्रो जनआन्दोलनको सुरुवात हुन्छ र अन्तमा जसले त्यो मेकानिजम गरेको छ, डिजाइन गरेको छ, त्यो खरानी हुन्छ, हर्क साम्पाङ अगाडि आउँछ। त्यसैले गर्दाखेरि सबै यो मुलुकमा हामी मिलेर बसौँ, सबैको कल्याण गरौँ। अब आफ्नो सिद्धान्त आफूसित छँदैछ, तर हामीले त्यो एक अर्कोको भावना, एक अर्कोको सिद्धान्तलाई पनि आत्मसात गरेर यो मुलुकमा मिलेर बसौँ सबैजनामा, यति म भन्न चाहन्छु। नत्र यसको परिणाम नराम्रो हुन्छ यो मुलुकमा। यति भन्दै म अशोक अविरल राई बिदा माग्छु र हाम्रो के अरे डाँफे अनलाइनका हाम्रा पत्रकारज्यू हाम्रो तीर्थाज्यूलाई पनि म धन्यवाद दिन्छु।
हुन्छ, हस्,